उनीहरूको स्पिनरले जसरी विकेट ल्यायो, 3 विकेट ल्यायो। हाम्रो प्रोपर स्पिनर हामीसँग सागर ढकाल थिए, अलराउन्ड दिपेन्द्र सिंह ऐरीले 1 विकेट पनि राम्रै गरे, तर प्रोपर स्पिनर सागर ढकालले 4 ओभर बलिङ गरेर एकदम कम कम रन गरिरहेको छन्। स्पिनर बलिङहरू जसरी हामी एट्याकिङको लागि जान्थ्यौँ, विकेटको लागि जान्थ्यौँ, जस्तो त्यही केसमा सन्दीप लामिछाने जसरी एट्याकिङ बलिङ गर्थे, सागर ढकालको चाहिँ मैले ठ्याक्कै सागर ढकालले अलिकति अफेन्सिभ बलिङ गरेको मैले पाएँ। अविनाश बोहराको केही बाहेक र रोहित पौडेलले जुन किसिमको क्याच गर्नु पर्थ्यो त्यो बाहेक फिल्डिङ नेपालको वेल फिल्डिङै गर्यो। हामी एक दुईवटा रनआउटको मौका पनि नजिक नजिक पुगेका थियौँ, काहीँ चुकेको जस्तो मलाई लाग्दैन। अब रोहित पौडेलको क्याचको कुरा गर्दाखेरि त्यो त्यहाँ दिउँसो निकै चर्को घाम पनि थियो, त्यो सूर्यको सेम सेम साइडमा भइरहेको कारणले त्यो एक किसिमको प्रेसर पनि थियो, त्यो पनि एउटा फ्याक्टर भयो। नभए रोहित पौडेल निकै राम्रो एक्सलेन्ट क्याच गर्ने खेलाडी नै हो। त्यो कहिलेकाहीँ क्रिकेटमा त्यो हुन्छ। नेदरल्यान्ड बाहेक अरू सबै टिमहरू वर्ल्ड कपका प्रबल दावेदार, फाइनल सेमिफाइनलमा आफ्नो स्थान पहिला ओगटिरहेका टिमहरू नै हो। बङ्गलादेश होइन, साउथ अफ्रिका, श्रीलङ्का पहिला इतिहास हेर्दाखेरि चाहिँ। तर टी20मा अनि अहिले जसरी नेपाल खेलिरहेछ अरू टिमहरूको पनि हेर्दाखेरि चाहिँ नेपाल कुनै पनि मानेमा कमजोर छ जस्तो मलाई चाहिँ लाग्दैन। उनीहरू स्वाभाविक, नेपालले स्वाभाविक गेम खेल्नुपर्छ, स्वाभाविक कुनै बिना प्रेसर। यो जति पनि ठुला टिमहरू छन्, नेपाल हार्दैमा नेपालले गुमाउने पनि खास केही पनि छैन यो क्रिकेटमा। नेपालले जति पनि उपलब्धि गर्नुपर्ने थियो नेपालले गरिसकेको छ र जति पनि हाम्रो फेभरमा हाम्रो नतिजाहरू आउँछ त्यो नै हाम्रो लागि धेरै गर्वको कुरा हुन्छ, धेरै ठुलो कुरा हुन्छ। त्यो उनीहरूले बिना प्रेसर खेल्यो भने नतिजा जे पनि आउँछ भन्ने नै लाग्छ। नेपालले यो तिनवटा टिममध्ये मेरो आफ्नो पर्सनल उसमा चाहिँ केही टिमलाई हराउला भन्ने नै आशा गरिरहेको छु मैले।
नमस्कार, आज हामी विश्वकप क्रिकेटलाई लिएर कुराकानी गर्नेछौँ। नेपाल पहिलो खेल नेदरल्यान्डसँग हार बेहोरेको छ र नेपाली समर्थकहरू निराश भएका छन् त्यो खेल देखेर। जुन किसिमको फिल्डिङ नेपालको थियो त्यसले समर्थकहरू एकदम निराशा भएका छन्। यस विषयमा हामी कुराकानी गर्नेछौँ, नेपालको कमजोरी पक्ष र सबल पक्षको विषयमा। नेपालले पहिलो खेल नेदरल्यान्डसँग किन हार्यो?
अब गेम हारजित त भइ नै हाल्छ होइन। अब स्पेसिफिक ठ्याक्कै यो कारणले नै हार्यो भन्ने त्यस्तो यो खेल क्षेत्रमा त्यस्तो जवाफ पनि खासमा हुँदैन। तर अब कन्डिसनहरू हेर्दाखेरि चाहिँ नेदरल्यान्डले जसरी टस जित्यो, रोहित पौडेल अब को टिम, हाम्रो नेपालको टिम चाहिँ ब्याटिङमा आउनुपर्ने भयो। त्यहाँ पक्कै पनि त्यो त्यहाँको पिच चाहिँ हामी त्यसपछि नेपालपछिका अरू थुप्रै गेमहरू पनि हेऱ्यौँ, एकदमै लो स्कोरमा त्यहाँ एकदम लो स्कोर बनिरहेछ, बलरहरू हाबी भइरहेका छन्, स्पिनर फास्ट दुवैले ल्याइरहेको विकेटहरू आइरहेको छ, ठुलो स्कोर बनिरहेको छैन। नेपालले पहिले ब्याटिङ गर्नु पर्यो, नेदरल्यान्डले टस एक किसिमले जित्नु नै ऊ एक स्टेप माथि थियो, उसले राम्रो बलिङ गर्यो, उसको स्पिनर दोस्रो ओभरमै स्पिनर ल्यायो होइन, ऊ त्यो स्पिनरले 3 विकेटसँग उसले हात पार्न सक्यो। त्यो टस एउटा फ्याक्टर भयो। अनि अर्को मैले भर्खरै पनि भने उनीहरूको स्पिनरले जसरी विकेट ल्यायो, 3 विकेट ल्यायो। हाम्रो प्रोपर स्पिनर हामीसँग सागर ढकाल थिए, अलराउन्ड दिपेन्द्र सिंह ऐरीले 1 विकेट पनि राम्रै गरे, तर प्रोपर स्पिनर सागर ढकालले 4 ओभर बलिङ गरेर एकदम कम कम रन गरिरहेको छन्, रन धेरै दिएको छैनन्। तर सागर ढकालले विकेट लिनु पर्थ्यो जसरी उताबाट आइरहेको थियो, त्यो कारण त्यो पनि हाम्रो एउटा फ्याक्टर भयो। र यो रोचक विषय चाहिँ एउटा सागर ढकालले जसरी हाम्रो स्पिनर एट्याक स्पिनर बलिङहरू जसरी हामी एट्याकिङको लागि जान्थ्यौँ, विकेटको लागि जान्थ्यौँ, जस्तो त्यही केसमा सन्दीप लामिछाने जसरी एट्याकिङ बलिङ गर्थे, सागर ढकालको चाहिँ मैले ठ्याक्कै सागर ढकालले अलिकति अफेन्सिभ बलिङ गरेको मैले पाएँ। जसरी उनी विकेटको लागि, विकेट हिटिङको लागि जानु पर्थ्यो, उनी त्यहाँ अलिकति कम ब्यालेन्स भयो, केही फिल्डिङमा पनि मिस्टेकहरू भयो। यही कारणले नै हामी अलिकति अर्को चाहिँ एउटा प्रेसर पनि हामीले थेक्न सकेनौँ खासमा, त्यो देख्न सकिन्थ्यो। त्यो कारणले हामी लगभग नजिक आइसकेको गेमहरू हार्यौँ। तपाईँले भने जस्तो यो निराशै हुनुपर्ने खालको होइन, एकदम राम्रो नै नेपालले खेल्यो। अपसेट अब गेम चाहिँ हाम्रो हातबाट गयो, त्यो नै।
नेपालको हातबाट यो गेम जानुमा टर्निङ पोइन्ट चाहिँ के देख्नुहुन्छ तपाईँले खास?
त्यो मेरो हिसाबमा चाहिँ टर्निङ पोइन्ट चाहिँ हाम्रो प्रोपर स्पिनरले हाम्रो विकेटै हात पार्न सकेनौँ। दिपेन सिंह ऐरीलाई हामी जसरी अलराउन्डको रूपमा गऱ्यौँ, उन त उहाँले फुल 3 ओभर बलिङ गर्नुभयो, 1 विकेट आयो पनि। तर मेरो मानेमा चाहिँ त्यो सागर ढकालले जसरी फुल टाइम स्पिनर हामीले उहाँलाई राखिरहेछौँ, उहाँले एट्याकिङको लागि गएर 1-2 विकेट मात्रै झारेको भए र रोहित पौडेलले जो अन्तिममा जुन किसिमको क्याच चाहिँ फुत्किनु पाए त्यो मात्रै हामीले गर्न पाएको भए र केही फिल्डिङमा जस्तो अविनाश बोहराले राम्रो बलिङ गरे, डेथ ओभरमा राम्रो बलिङको हिसाबमा राम्रो भन्छु, तर फिल्डिङ उहाँको जसरी बारम्बार कमजोर भइरहेछ, उहाँले 1 रन 2 रनमा समेटिने रन केही चौका पनि हुन पुग्यो उहाँको हातबाट। त्यो कारणले थोरै एकदम टाइट थियो म्याच चाहिँ, 7-8 रनमा हामीले त्यसलाई कभर गर्न नसक्दाखेरि चाहिँ हामी त्यहाँ ठ्याक्कै हार्न पुग्यौँ। त्यही रह्यो टर्निङ पोइन्ट चाहिँ।
नेपालको यो फिल्डिङलाई विश्वभरि एकदम चर्चा गर्ने गर्छन् राम्रो फिल्डिङ भनेर, तर त्यस दिन फिल्डिङ अलिकति कमजोर देखियो, यसको कारण के हुनसक्छ?
फिल्डिङलाई त्यस्तो त्यो मैले अघि भने अविनाश बोहराको केही बाहेक र रोहित पौडेलले जुन किसिमको क्याच गर्नु पर्थ्यो त्यो बाहेक फिल्डिङ नेपालको वेल फिल्डिङै गर्यो। हामी एक दुईवटा रनआउटको मौका पनि नजिक नजिक पुगेका थियौँ, काहीँ चुकेको जस्तो मलाई लाग्दैन। अब रोहित पौडेलको क्याचको कुरा गर्दाखेरि त्यो त्यहाँ दिउँसो निकै चर्को घाम पनि थियो, त्यो सूर्यको सेम सेम साइडमा भइरहेको कारणले त्यो एक किसिमको प्रेसर पनि थियो, त्यो पनि एउटा फ्याक्टर भयो। नभए रोहित पौडेल निकै राम्रो एक्सलेन्ट क्याच गर्ने खेलाडी नै हो। त्यो कहिलेकाहीँ क्रिकेटमा त्यो हुन्छ, त्यसलाई त्यति साह्रो ठुलो बनाउनु मिल्दैन। तर अविनाश बोहराको उहाँको फिल्डिङमा चाहिँ हाम्रो एउटा कोही खेलाडी अलिक कमजोर छ भन्नु हो भने अब टियुमा पनि थुप्रै म्याचहरूमा हामीले देख्न सकिन्छ अविनाशबाट त्यस्ता थुप्रै क्याचहरू अथवा रनहरू रोक्न भइरहेको छैन। सबै खेलाडी सबै हुन्छ भन्ने पनि लाग्दैन। अविनाशको त्यो कमजोरी पोइन्टलाई फिल्डिङमा मान्न सकिन्छ, अरू मलाई चाहिँ त्यस्तो लागेन खासमा। रोहित पौडेलको त्यो क्याच छुट्नु चाहिँ अर्को एउटा विशेष कारणले क्याच छुट्नु पुग्यो भन्ने नै लाग्छ मलाई चाहिँ।
अविनाशको बोलिङलाई लिएर धेरै चर्चा हुने गर्छ, फुल टच फाल्छ भन्छन्, तर त्यस दिनको प्रस्तुति धेरै राम्रो देख्न सकिन्थ्यो। त्यो फिल्डिङ र पिचलाई लिएर तपाईँ के भन्न चाहन्छ? पिच कस्तो छ त्यहाँको?
त्यहाँको पिच त मूलत बलरहरूलाई नै सुहाउने नै छ। त्यसपछिका हरेक म्याचहरू हेर्दाखेरि पनि लगभग पहिला ब्याटिङ गरेको टिम अल आउटै हुन गइरहेछ। नेपाल पनि पुरा ओभर खेल्न सकेन होइन। हिजो जस्तो आयरल्यान्ड जस्तो टिम पनि केही समयसम्म 8 विकेट गइसकेपछि यसो सम्हालिनु खोज्यो, तर फुल गेम खेल्न सकेन। ऊ राम्रो टिम थियो। नेपाल पनि अल आउट भयो, धेरै टिमहरू अल आउट भएकै देख्न सकिन्छ होइन। त्यहाँ त्यो बलिङै पिच हो। अब अविनाशको प्रसङ्गमा अविनाशले जसरी बलिङ गर्ने गर्छन्, उनी डेथ ओभरकै लागि आउने गर्छन्। रोहितले अलि पहिल्यैबाट पनि त्यो एक किसिमको एट्याकिङ बलरै गरायो, उनलाई निकै पहिला नै गरिरहेको थियो, त्यो काहीँ केही एकदमै राम्रो पनि भयो। तर अब अविनाशको बलिङमा चाहिँ खास त्यस्तो कुनै कमजोरी छैन, उनी निकै राम्रै बलिङ गरे, एक विकेट पनि हात पनि पारे। मलाई राम्रै लाग्यो अविनाशको बलिङ चाहिँ।
ललित राजवंशी, सन्दीप जोरा उनीहरूलाई कुर्सीमा बसालिएको थियो, उनीलाई बाहिर बसाल्दा पनि अलिकति असहयोग भएको गेम जित्नको लागि जस्तो लाग्छ कि?
सन्दीप जोराको हकमा त अर्को हामीसँग यथेष्ट ब्याट्सम्यान होइन, हार्ड हिटर ब्याट्सम्यानहरू पनि छँदै थिए उहाँको लागि। उहाँ स्वाभाविक पनि हो, उहाँ आए पनि राम्रो पनि गर्न सक्नुहुन्छ। त्यो स्वाभाविक यो टिम सेलेक्सनमा मैले त्यस्तो खास खराबी देख्दैन होइन। जस्तो स्पिनरमा हामीसँग दुईवटा अप्सनहरू, प्रोपर स्पिनरको लागि ललित राजवंशी र सागर ढकाल हाम्रो टिममा हुनुहुन्थ्यो। कोचले त्यो दिन अथवा क्याप्टेनले त्यो दिन सागर ढकाललाई ल्याएर आउनुभयो। त्यो खराबै त म भन्दिनँ, तर सागर ढकालको अनुभवको हिसाबले पनि अब पहिलो वर्ल्ड कप पनि थियो, त्योभन्दा बेटर ललित राजवंशीले पनि गर्न सक्थे जस्तो पनि मलाई लाग्छ। किन ललितसँग जुन किसिमको लामो अनुभव छ, ललित पनि एग्रेसिभ बलिङै गर्छन्, उनी विकेट हिटको लागि जान्छन्, हामी देखिरहन सक्छौँ। सागर ढकाललाई सुरुको म्याच पनि भए हुनाले अलिकति उहाँ विकेट टेकिङको लागि जानु भएन, रन रोक्नतिर जानुभयो। सायद त्यसको ठाउँमा चाहिँ ललित राजवंशी भएको भए त्यो हुन पनि सक्थ्यो। यस्तो हाइपोथेटिकल कुराहरू त खास गर्न मिल्दैन होइन। तर त्यो टिमको सेलेक्सनमा, प्लेइङ इलेभेनको सेलेक्सनमा चाहिँ एकदम उत्कृष्ट नै थियो, मलाई एकदम राम्रो नै लाग्यो। अनफर्चुनेटली सागरले अब त्यो आगामी दिनहरूमा त्यो सुध्रेला पनि अथवा क्याप्टेनले पनि त्यही खालको निर्देशन गरे पनि हुनसक्छ, ठ्याक्कै यही हो भनेर त भन्न सकिँदैन। टिम सेलेक्सनमा त्यस्तो कुनै केही लागेन मलाई चाहिँ।
चाहिएको बेलामा फ्याट्ट विकेट ल्याउने सन्दीप लामिछाने अहिले कतिको मिस भएको छ?
सागर ढकालले जसरी बलिङ गरिरहेको थिए, जुन जुन बेलामा रोहित पौडेलले सागर ढकाललाई त्यो बलिङको जिम्मेवारी दिएको थिए, मैले त्यहाँ गेम हेर्दै गर्दाखेरि चाहिँ त्यो बेला पक्कै पनि सन्दीप लामिछानेले 1-2 रन एक्स्ट्रा त्योभन्दा बढी खान्थे होला सायद होइन। तर सन्दीप जहिले पनि विकेट हिटकै लागि हामीले देख्न सक्छौँ, विकेटकै लागि गइरहेको हुन्छ। प्रायः स्पिनरहरू चाहिँ विकेटकै लागि जाने हो, रन पनि अलिकति जाने पनि हुन्छ, तर विकेट आउँछ। T20 क्रिकेटमा चाहिँ रन अलि बढी गयो भन्ने कुराले त्यति धेरै म्याटर राख्दैन, विकेटै महत्त्वपूर्ण हुन्छ। हामीलाई पनि अस्ति 1-2 रन रोक्नुभन्दा बरु 1-2 विकेट झारेको भए एक्स्ट्रा प्रेसर गर्न सकिन्थ्यो। त्यो बेला सागर ढकाल एट्याकिङ बलिङ नगर्दाखेरि चाहिँ त्यो ठाउँमा सन्दीप भएको भए चाहिँ सायद विकेट आउँथ्यो भन्ने त्यो बेला चाहिँ अभियसली मिस चाहिँ भयो सन्दीप लामिछानेको त्यो चाहिँ।
चारजना बाहेक धेरै खेलाडीले दोहोरो अङ्कै बनाउन सकेनन्, तीनजना त शून्यमै आउट भए। यो नेपालको ब्याटिङलाई लिएर के भन्न चाहनुहुन्छ, के छ विचार?
अनुभवको चाहिँ जुन किसिमको नेपालले लामो समय एउटा क्रिकेट खेल्दै आयो, के गर्दै आयो, तर जुन ठुलो मञ्च थियो होइन, जस्तो रोहित हाम्रो सोमपाल कामी बाहेक अरू सबैजना क्रिकेटरहरूको यो पहिलो वर्ल्ड कप छँदै थियो। थुप्रै क्रिकेटहरू हाम्रो रोहित पौडेल, दिपेन सिंह ऐरी, करण केसीहरू थुप्रै खेलाडीहरू थुप्रै खेल खेलेर अनुभव ल्याएर आएको छ। तर वर्ल्ड कपको अनि जुन किसिमको त्यो अमेरिकामा जुन किसिमको क्राउड पनि थियो, हो एक किसिमले भन्ने हो भने किर्तिपुरकै खालको झल्को आइरहेको थियो, त्यसलाई चाहिँ त्यसले अलिकति हाम्रो खेलाडीहरूलाई प्रेसर गर्यो र अनावश्यक सर्टहरू हामी खेलेको हामीले देख्न पायौँ। जस्तो रोहित पौडेल जसरी जुन बेला गए त्यो बेला हाम्रो अलरेडी 9 रन आइसकेको थियो, छक्का पनि आइसकेको थियो। रोहित पौडेल फेरि अर्को सर्टको लागि जाँदाखेरि रोहित पौडेल एकदम त्यो गिभअपै गरे जस्तो देखियो। त्यस्तै अरू सर्टहरू त्यो अलिकति गैरजिम्मेवार, जस्तो आसिफ शेखकै कुरा गर्ने हो भने पनि अनावश्यक एकछिन उनीहरूले टाइम ल्याएर खेल्न पनि सक्थे। जुन किसिमको सर्टमा उहाँले त्यो हान्ने ट्राई गर्नुभयो, त्यो उहाँले निकै पहिलादेखि नै उहाँ सेम त्यही खालको बलमा बिट भइराख्नुहुन्छ, त्यहाँ पनि सेम प्रब्लम उहाँले देखाइसक्नुभयो। अलिकति अनुभव र तत्काल लिनुपर्ने डिसिजन, जस्तो क्रिकेटमा क्रिकेट माइन्ड गेम पनि हो होइन, जस्तो तत्कालै केही डिसिजन ब्याट्सम्यानहरूले त्यो स्किलसँगै माइन्डली गेम पनि माइन्डली पनि त्यो लगाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ सर्ट हान्ने चक्करमा एकदम छिटो छिटो विकेट दिएको जस्तो रोहित पौडेलको पनि देख्न सकियो, आसिफ शेखको पनि सेम सेम भयो होइन। अनावश्यक जस्तो कुशल मल्लले पनि राम्रो गरिरहेको थिए, उनी पनि खराब सर्टै खेलेर गए होइन। त्यो कारणले अनुभवको चाहिँ केही कमी देखियो। तत्काल केही डिसिसन लिनुपर्नेमा खेलाडीहरूमा अलिकति त्यो अनुभवले काम गर्छ भन्ने नै लाग्छ, त्यो त्यस्तो फिल गरेँ मैले।
अमेरिकाको यो पिचमा धेरै रन नबन्नुको पछाडिको राज चाहिँ के हुनसक्छ? जो आयरल्यान्डले रन बनाउन नसक्नु, अन्य अन्य खेलमा पनि रन नबन्नुको कारण के हुनसक्छ?
रन त्यहाँको विकेट चाहिँ एकदमै नयाँ नयाँ विकेट गरिरहेछ। जस्तो त्यहाँको थुप्रै पिच चाहिँ अस्ट्रेलियातिर बनेको पिचहरूबाट त्यसलाई लगेर त्यहाँ सेट गरेको हामीले होइन, त्यो मैदानहरूको अध्ययन गर्दाखेरि चाहिँ त्यस्तो खालको देखिरहेछौँ। त्यो अब नयाँ नयाँ पिच पनि हुने र विकेट आफ्नैको एउटा स्वभाव हुन्छ। कुनै एउटा विकेटमा चाहिँ ब्याट्सम्यानहरूलाई फ्रेन्डली हुन्छ, बल टर्नको पोजिसन त्यही अनुसारको, ब्याटमा बल आउने त्यही अनुसारको हुन्छ भने त्यहाँको अलिकति बढी स्विङहरू पनि आइरहेछ विकेटमा, त्यो कारणले बलरहरूलाई फापिरहेछ, कम रन चाहिँ कम बनिरहेछ त्यहाँ चाहिँ। त्यो विकेट त्यस्तो प्रकृति हुन्छ त्यो अमेरिकाको मूलत त्यो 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 नै अहिलेसम्मको जति पनि हेरियो त्यो अमेरिकामा भइरहेका म्याचहरू चाहिँ लो स्कोरमा आइरहेछ। मलाई लाग्छ भावी दिनहरूमा पनि विकेटले त्यस्तै रिएक्सन गर्छ जस्तो लाग्छ।
20 ओभरसम्म पनि नेपाली खेलाडी खेल्न नसक्नु, यो किसिमको खेललाई कसरी हेर्नुहुन्छ तपाईँ?
नेपालीहरू पुरा ओभर खेल्न पनि पुरा ओभर खेल्न सकेन, 4 बल हामीसँग बाँकी नै थियो होइन। त्यो खेल्न चाहिँ गाह्रो नै थियो। नेपालले जुन किसिमको पहिला आफूले कम रन बनायो, बलिङ युनिट होइन, फिल्डिङ युनिट धेरै आलोचना हामी अघि आफैले पनि कमजोरी कोट्यायो, त्यसको बावजुद पनि जुन किसिमको बलिङ गरेर नेदरल्यान्डलाई जसरी त्यो प्रेसरमा राखिरहेको थियो, सायद 1-2 विकेट त्यो अघिको मोमेन्टमा भइदिएको भए नेदरल्यान्ड पनि अल आउटै भएर हामीले गेम जित्नै सक्ने सम्भावना थियो। किनकि त्यहाँ त्यो हुनाले त्यहाँ फुल ओभर खेल्न चाहिँ गाह्रो नै छ। जब हाम्रो सुरुवाती विकेट गयो, ओपनरहरूको विकेट गयो, त्यसपछि हरेक खेलाडीहरूको टाइम टाइममा विकेट लागिरहँदाखेरि चाहिँ कुनै बेला पनि खेलाडीहरू त्यो फ्रिली खेल्न सकिरहेको थिएन हाम्रो खेलाडीहरू, त्यसले थप विकेट जान्छ। क्रिकेटमा चाहिँ जति प्रेसर आउँछ त्यसले थप अर्को प्रेसर क्रिएट गर्छ होइन। त्यहाँ हाम्रो खेलाडीहरू सुरुदेखि दबावमा रह्यो, त्यो दबाव झेल्ने उसमा चाहिँ थप खराब सर्टहरू खेल्दै खेल्दै जाँदाखेरि त्यस्तो भयो। जब टिम मिसम्याच हुन्छ त्यस्तो चाहिँ हुन्छ। सायद नेदरल्यान्ड पनि अल आउट हुने सम्भावना थियो, अघिका केही हामीले औँल्याएका कमजोरीहरू सुधार गरे भए त्यो सम्भावना देखिन्थ्यो, त्यस्तो देखिछ। अरू अरू पनि टिम आयो हुनाले नेपालको मात्रै यो ठ्याक्कै कमजोरी, नेपालको ब्याटिङ धराशयी नै भएछ कि भनेर धेरै फ्यानहरूले जुन किसिमको चिन्ता पनि गरिरहेछ। त्यो पिचको हिसाबले पनि त्यो क्रिकेटमा कहिलेकाहीँ त्यो हुन्छ, टसको हिसाब पनि एउटा फ्याक्टर रह्यो। नेपालीहरू समग्रमा ब्याटिङ चाहिँ राम्रो नै छ, हामीले त्यति साह्रो निराशा हुनुपर्ने छैन। मलाई लाग्छ आगामी दिनहरूका गेमहरू हामी श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिकासँग खेल्दैछौँ, त्यो सबै रिकभरी भएर आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
अब विश्वकप विजेता, एकपटक विश्वकप विजेता श्रीलङ्कासँग खेल्दैछ 12 जुनमा। अबको यो म्याचमा के के सुधार गर्नुपर्छ जस्तो लाग्छ नेपालले?
अब निकै महत्त्वपूर्ण म्याचहरू छन्। अब नेदरल्यान्ड बाहेक अरू सबै टिमहरू वर्ल्ड कपका प्रबल दावेदार, फाइनल सेमिफाइनलमा आफ्नो स्थान पहिला ओगटिरहेका टिमहरू नै हो। बङ्गलादेश होइन, साउथ अफ्रिका, श्रीलङ्का पहिला इतिहास हेर्दाखेरि चाहिँ। तर T20मा अनि अहिले जसरी नेपाल खेलिरहेछ अरू टिमहरूको पनि हेर्दाखेरि चाहिँ नेपाल कुनै पनि मानेमा कमजोर छ जस्तो मलाई चाहिँ लाग्दैन।
उनीहरू स्वाभाविक, नेपालले स्वाभाविक गेम खेल्नुपर्छ, स्वाभाविक कुनै बिना प्रेसर। यो जति पनि ठुला टिमहरू छन्, नेपाल हार्दैमा नेपालले गुमाउने पनि खास केही पनि छैन यो क्रिकेटमा। नेपालले जति पनि उपलब्धि गर्न पर्ने थियो नेपालले गरिसकेको छ र जति पनि हाम्रो फेभरमा विकेटहरू, फेभरमा हाम्रो नतिजाहरू आउँछ त्यो नै हाम्रो लागि धेरै गर्वको कुरा हुन्छ, धेरै ठुलो कुरा हुन्छ। त्यो हुनाले बिना प्रेसर खेल्यो भने नतिजा जे पनि आउँछ भन्ने नै लाग्छ। नेपालले यो तिनवटा टिममध्ये मेरो आफ्नो पर्सनल उसमा चाहिँ केही टिमलाई हराउला भन्ने नै आशा गरिरहेको छु मैले।
कुन कुन टिमलाई हराउला?
जस्तो श्रीलङ्काको जसरी बिग नेमको हिसाबमा, जसरी श्रीलङ्का बिग नेम भयो, हामी वर्ल्ड कपको विजेता होइन, जो ऐतिहासिक भविष्य बोकेर आएको टिम हो, जुन किसिमको खेलाडीहरू छ त्यहाँ केही सामञ्जस्य अहिले श्रीलङ्काको टिममा हामीले देख्न सक्दैनौँ। जस्तो अस्ति सुरुवातको म्याचमा पनि साउथ अफ्रिकासँग श्रीलङ्का जुन किसिमको खेल खेल्यो त्यो हेर्दै गर्दाखेरि चाहिँ नेपालले अभियसली श्रीलङ्का, बङ्गलादेश लगायतको टिमलाई हराउन सक्षम छ, साउथ अफ्रिकालाई त्यत्तिकै च्यालेन्ज दिन सक्छ जस्तो लाग्छ। श्रीलङ्काको केही कमजोरी पोइन्ट चाहिँ म नेदरल्यान्डभन्दा पनि मलाई अहिले त्यो टिम जसरी नराम्रो वेमा गुज्रिरहेछ श्रीलङ्काको टिम हरेक हिसाबले, त्यहाँको केही प्रशासनिक र केही खेलाडीका ती समस्याहरूको कारणले चाहिँ श्रीलङ्कामाथि नेपाल हाबी हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब टप 8मा पुग्नुपर्ने छ नेपाललाई, अब 3वटै म्याच जित्नुपर्ने छ। अब यो अवस्थामा नेपालले कस्तो रणनीति अपनाउनु पर्ला?
अब कप्तान रोहितले भनिरहेको थिए हाम्रो लक्ष्य चाहिँ हामी सुपर एटै हो भनेर नै भनिरहेको थियो, नेपालको टिमको लक्ष्य त्यो राखेर गइरहेको थियो। तर त्यो अलिकति महत्त्वकाङ्क्षी लक्ष्य पनि हो होइन। जसरी हाम्रो जुन टिममा छौँ, हामीसँग साउथ अफ्रिका छ होइन, श्रीलङ्का छ, नेदरल्यान्ड आफैमा एउटा जायन्ट टिम मान्न सकिन्छ, एसोसिएट राष्ट्रको निकै राम्रो क्रिकेट खेलिरहेछ होइन, बङ्गलादेश पनि उस्तै छ। त्यो टिमबाट दुई टिम फर्स्ट र सेकेन्ड पोजिसन लिएर सुपर एटमा जाने भन्ने कुरा हाम्रो आफैमा त्यो महत्त्वकाङ्क्षी योजना थियो। अभियसली नेपाल टिम त्यसको लागि लायक चाहिँ छ, तर निकै चुनौतीपूर्ण त्यो लक्ष्य थियो। लाग्छ हामी अब बाँकीका तिनवटै टिम तिनवटै गेम जितेर त्यहाँ पुग्छौँ भन्ने त लाग्दैन। अभियसली नेपालले निकै राम्रो क्रिकेट खेल्छ, अझै पनि केही टिमहरूलाई अहिले त्यहाँ सरप्राइज नतिजा दिएर त्यो सुखद अन्त्य गर्ला भन्ने नै लाग्छ मलाई चाहिँ। सुपर एटको सम्भावना अलिक कमै देख्छु मैले फ्याक्टमा।
तपाईँले यो टुडी खेल अन्य अन्य स्थान नेपालका र अमेरिकामा पनि त्यस्तो जन मानिसहरू उर्लेर आएको देख्नुभयो, यसले कतिको प्रभाव पार्छ खेललाई र यो नेपालको यो क्रेजलाई देखेर के भन्नुहुन्छ?
जुन किसिमको हाम्रोमा क्रिकेटिङ एज एउटा क्रिकेटिङ नेसनै भइसक्यो नेपाल होइन। अब अमेरिकामा जुन किसिमको क्राउड देखियो होइन, जुन किसिमको टियुमा त्यो देखिन्छ, अहिले वर्ल्ड कप भइरहँदाखेरि जसरी टुडी खेलदेखि सब नेपालको घर घरमा कोही पनि सायद कोही मान्छेहरू पनि थिएन होला कि सायद क्रिकेट हेर्ने होइन। अब सन् 2014को वर्ल्ड कप हामीले हेऱ्यौँ, अहिले स्वयं टिमभित्र भइरहेका कुशल मल्ल, रोहित पौडेल, आसिफ शेख होइन, सोमपाल कामी त त्यहाँ खेलि नै रहेको थिए, दिपेन सिंह ऐरीहरू, जसरी पारस खड्काहरू, बसन्त रेग्मीहरू, शक्ति गौचनहरू त्यहाँ क्रिकेट खेलेको हेरेर जुन पुस्ता अहिले उदाएर हामी 10 वर्षपछि जसरी खेल्न जाँदैछौँ र यत्रो क्राउड देशैभरि जुन किसिमको आइरहेछ, अभियसली नेपालको हरेक अभिभावक, नेपालको हरेक क्रिकेटमा रुचि राखिआएर बच्चा बच्चीहरू, यो त निकै निकै ठुलो इम्प्याक्ट पर्छ। नेपाल अब क्रिकेटको दिशामा चाहिँ नेपाल अगाडि बढिसक्यो, हाम्रो संस्कृति नै अब क्रिकेट बन्दैछ, यसले निकै ठुलो प्रभाव पार्नेवाला छ। अबको 10 वर्ष 12 वर्षपछि चाहिँ नेपाल अहिलेको हामी इन्डिया पाकिस्तानमा जुन किसिमको कल्चर छ, जुन किसिमको सशक्त टिम छ, मैले चाहिँ अबको 12-15 वर्षपछि निकै राम्रो सुन्दर भविष्य यो क्रिकेटले पारेको प्रभाव हामी त्यो बेला निकै राम्रो देख्न सकिन्छ जस्तो लाग्छ।
श्रीलङ्कापछि 2 म्याच वेस्ट इन्डिजमा हुँदैछ, त्यसमा सन्दीप लानुपर्छ भनेर फ्यानहरूले भनिरहेका छन्, यसमा कतिको सम्भव देख्नुहुन्छ यो?
त्यो अब गेम धेरै अगाडि बढिसकेको छ होइन, प्रशासनिक हिसाबले पनि आइसिसीका केही नियमका हिसाबले पनि त्यो सम्भावना लगभग लगभग करिब करिब समाप्त भएको नै जस्तो लाग्छ मलाई। कुन त्यसो लाग्दैन, हुन्छ जस्तो लाग्दैन मलाई। यसमा थप सन्दीपको कुरा गरेर सन्दीपलाई अभियसली हामी सबैजना क्रिकेटको होइन, जस्तो मैले अघि पनि भने, म त्यो जुन किसिमको एट्याकिङ क्रिकेट सन्दीप लामिछानेले खेल्थे, जुन किसिमको एट्याकिङ बलिङ आवश्यकता परिरहेको बेला जुन एट्याक गर्न सन्दीप लामिछाने जान्थे, मिस अभियसली सबैजनाको भयो। तर यो वर्ल्ड कपमा सन्दीप लामिछानेलाई अब वेस्ट इन्डिजमा कहीँ देख्न सकिन्छ कि भनेर मलाई चाहिँ आशा लागेको छैन।
तपाईँले क्रिकेटको विश्लेषण गर्नुहुन्छ, अहिलेको विश्वकपमा चाहिँ को स्ट्रङ टिम देख्नुहुन्छ, कसले जित्ला बाजी मार्ला जस्तो लाग्छ?
अब क्रिकेटका यो त धेरै टिमहरू छन् होइन, यो अझ T20 cricket त भन्नै नसकिने नै हुन्छ होइन, प्रिडिक्सन गर्नै लायक छैन। स्वयं अब आयोजक राष्ट्र वेस्ट इन्डिज जुन किसिमको हार्ड हिटिङ टिम छ, अहिले भर्खरै आइपिएलको गेमहरूमा जसरी वेस्ट इन्डिज खेलाडीहरू हाबी भए होइन, टिम विजेता कोलकाता नाइट राइडर्समा आन्द्रे रसेलको जुन किसिमको भूमिका भयो होइन, अनि गुजरातमा जसरी जुन किसिमको पोजिसनहरू देख्न पाएँ, यसले अब त्यो वेस्ट इन्डिज एउटा जाइन्टै हो टी20को। अस्ट्रेलिया अलवेज हरेक सेक्टरको क्रिकेट आयो, त्यो टेस्ट होस्, टी20 होस्, वनडे होस् होइन, अहिले अब वनडेको भर्खरको विजेता पनि जुन किसिमको हिटर खेलाडीहरू अस्ट्रेलिया छँदैछ, इन्डिया होइन, साउथ अफ्रिका, न्युजिल्यान्ड सबै टिमहरू उत्कृष्ट छन्। मलाई लाग्छ यिनै टिमबाट वर्ल्ड कपको फाइनलिस्ट हुन्छ होला। त्यो ठ्याक्कै यसै भन्न सकिँदैन टी20 क्रिकेट चाहिँ जति बेला पनि नतिजा फर्किने नै हुन्छ, अनएक्सपेक्टेडै हुन्छ टी20 क्रिकेटमा। तैपनि यिनी टिमहरू स्ट्रङ देख्छु मैले।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यस्तो खास भन्नुपर्ने केही पनि छैन। यो क्रिकेटमा हामी एकदम इन्जोय गरौँ। नेपाली टिमले निकै राम्रो, धेरै सुखद समाचार, अहिले वर्ल्ड कपै पुग्नु नै हाम्रो लागि निकै सुखद समाचार हो, निकै हाम्रो लागि ठुलो सपना पुरा भएको मान्न सकिन्छ। नेदरल्यान्डसँग पनि नेपालले निकै राम्रो खेल खेलेर हारेको हो। हामी हार्दैमा त्यति धेरै निराशा हुनुपर्ने होइन, खेलाडीहरूको आलोचना गर्नुपर्ने त्यो खालको छैन। हाम्रो क्रिकेटमा सुन्दर भविष्य छ, नेपालीहरू निकै राम्रो क्रिकेट खेलिरहेछन्। यो वर्ल्ड कपका बाँकी 3वटा गेमहरू पनि अब हामी हेरौँ। मलाई लाग्छ हरेक टिमसँग नेपाल वान साइडेड म्याच चाहिँ हुन्छ जस्तो मलाई कुनै टिमसँग पनि लाग्दैन। हामी प्रतिस्पर्धी गेम खेल्छौँ। अब यो विश्वले देखिसक्यो नेपालको यो जुन किसिमको क्राउड, जुन किसिमको क्षमता होइन नेपालले देखाइरहेछ। क्रिकेटको भविष्य उज्जवल छ भन्ने नै लाग्छ मलाई। यही भन्न चाहन्छु। त्यस्तो।